हामीले खोजिरहेको छौँ नि त यहाँ त रिजल्ट भनेको यो नपाउँदा मात्रै त्यो खुल्दुली भइरहेको छ। विश्वास गर्ने त्यस्तै भएको छ, गर्छ गर्ला कि अब छ नि त। अब कसैले भाषामा भन्ला, कसैले आबीजाबी। म जबसम्म त्यो रिजल्ट देख्दिनँ तबसम्म म अहिलेसम्म कसैलाई विश्वास गरिहाल्नु चाहिँ मिल्दैन।
कहिले आउला त रिजल्ट? रिजल्ट कहिले आउला?
यही त भनेको, जतिभन्दा छिटो गर्छ त्यति केन्द्र सरकारलाई पनि राम्रो। एउटा दार्जिलिङ पहाडको जनता भनौँ, पहाड तराई डुवर्स जति पनि छ त्यति बेला एउटा भोट जति पनि त्यो सघाएको छ त्यो टाइममा भनेको उहाँहरूको विश्वास जित्नु कायम हुन्छ भनेको, बुझ्नुभयो? सो जित्नु पऱ्यो नि त उहाँहरूले विश्वास। सो सेल्फ एउटा प्रेसराइज छ जस्तो लाग्छ मलाई। यस 13 इयर्स काउन्टिङ 14 इयर्स भइसक्यो, हामीले केही गरेको छैनौँ, यो पनि थाहा छ। सेल्फ प्रेसराइज छ केन्द्रलाई पनि, त्यस्तो मलाई लाग्छ। त्यो पनि राम्रो हो। फेरि सबै चिज नेगेटिभमा लिनु भएन, सेल्फ प्रेसराइज भएको पनि राम्रो हो। हुनु न 14 वर्ष सुन्दा हामीले केही गर्दैनौँ भने उनीहरूलाई पनि छ होला नि, एउटा अप्ठ्यारो त मान्नुपर्छ उहाँहरूले पनि। अब सांसदलाई पनि त्यही छ हो, 3-4 वर्ष भयो सांसद, तर पहिला भनेको केन्द्र सरकारलाई बीजेपी सरकारलाई जब सघाएको छौँ भनेको त यो त धेर भयो नि त। तर के भन्दाखेरि हामीले रिजल्ट नपाउँदाखेरि पनि जाइस हो, डाउट गर्नु पर्यो, निराशा पनि आउँछ, रिसाउँछ, अब यो हरेक प्रकारको व्यक्ति छ। तर तपाईँ हामी भनेको अलिकति के भन्नु, अब म सोच समाजले नै चल्नुपर्छ। क्रुसियल छ आउँदो दिन भनेको, यसलाई त्यसै खेलाइची प्रकारले गर्दाखेरि समय नष्ट भएर जान्छ। सबै मिलेर सबै मिलेर
मोहनजी, केही दिन अगाडि मात्रै विमल गुरुङ, विनय तामाङ अनि अजय डोटले एउटा गोर्खाल्यान्ड सङ्घर्ष समिति खोलिएको छ होइन। यसमा सबै पहाडको पार्टीहरूलाई निमन्त्रणा गरेको छ सामेल हुनुको। यसमा तपाईँको के छ?
मेरो केही पनि उहाँले जे जे गर्नुहुँदैछ राम्रै गर्नुहुन्छ होला भन्ने मेरो एउटा विश्वास छ।
जेएनएलएफको
गरोस् उहाँहरू जति पनि, मैले अघि नै भने
यसमा के तपाईँलाई निमन्त्रणा गर्यो भने तपाईँ जानुहुन्छ,
सामेल हुनुहुन्छ?
मेरो अहिले सामेल हुने के कुरा आउँदैन भनेको जेएनएलए पार्टी भनेको जुन चाहिँ प्रकारले सही एउटा इस्युको लागि, मुद्दाको लागि, जाति र माटोको लागि लागिरहेकै छ नि त।
सामेल हुनुहुन्छ?
सो हामीलाई सम्झाउनु पर्ने पनि छैन, कुनै करेक्ट समयमा हामीले धोका पनि दिँदैनौँ, त्यो चिन्ता नगर्दा पनि हुन्छ जेएनएलए पार्टीको भनेको। तर जो जसले बुझेको छैन भनेको यो जातिको कुरा, माटोको कुरा उहाँहरूलाई चाहिँ एक मुष्ट ल्याउनुपर्छ। त्यो कार्य गर्यो भने चाहिँ एकदमै राम्रो। अब जानेको जानेकोलाई भन्न नजानेको या भङ्गालेको जसले बुझेको छैन जातिको माटोको बुझ्नु पऱ्यो नि त। यो हामीले न्याय पाउनुपर्ने कस्तो प्रकारको न्याय के पाउ, यस्तो चाहिँ सम्झाएर बुझाएर एक गाँठो बनाएको चाहिँ त्यो चाहिँ एडिसन भयो। अब भएकैहरू त जे जहाँ गर्दा एउटै त हो, लास्टमा त भेट्नु त सही जग्गामा एउटै जग्गामा भेट्ने त हो। सो चिन्ता गर्दा हो, नचिन्ता गर्दा पनि हुन्छ। जेएनएलए पार्टीको म हुँदा हुँदा पनि एउटा इस्यु लिएर चाहिँ हो भने, जातिको इस्यु लिएर भने चिन्ता
रूपमा आफूलाई म चौकीदार हो, चौकीदारी गरिरहेको छु भन्ने कुरा गर्नुभयो है। र विशेष दिल्लीमा चौकीदारी गरिरहँदा के कस्तो चिजहरू अहिले तपाईँको नजरमा आइरहेको अवस्था छ?
धेरै चिजहरू छ। मैले जसले अघि नै भने मिठो कुरा होस् या तितो कुरा होस्, सत्य कुरा के होस्, दार्जिलिङ जनताको सामु राख्नै पर्छ होइन। राम्रो पनि हुनसक्छ होइन, तितो पनि हुनसक्छ, जे पनि भनेको। सो कुनै आउँदो दिनमा म अवश्य नै त्यो राख्छु म कुरा, किनकि त्यहीको लागि नै एउटा जनताले एउटा म जनताको एउटा उयो चौकीदार जस्तोको सो त्यो रूपमा म बसिरहेको दिल्ली।
गोरामुमोको आफ्नो मुद्दालाई लिएर के कस्ता कार्यक्रमहरू आगामी दिनमा हामी देख्न सक्छौँ कि त यहाँ गोरामुमोले आफ्नो पक्षको काम सबै गरिसकेकै अडान फेरि तपाईँहरूको रहन्छ?
कस्तो भन्नुभयो
मुद्दालाई लिएर, पिपिएसलाई लिएर अथवा गोर्खाल्यान्डको गठनलाई लिएर गोरामुमोले के कस्ता कार्यक्रमहरू बनाउनेछ आगामी दिनमा, या त तपाईँहरू यो विश्वस्त हुनुहुन्छ कि केन्द्रलाई तपाईँहरूले सबै थोक बुझाइसक्नुभयो भने?
हेर्नुहोस् है, मेन तपाईँको लास्टको जुन चाहिँ छ, अब यहाँ सबैजनाले आफ्नो आफ्नो तरिकाले गरिरहेको छ। तपाईँहरूको सामु हामीले पनि एउटा जेएनएलए पार्टीले गर्दै आएको र जनताले पनि गर्नुपर्ने सबै चिज गरिसक्यो। अनि अब जनप्रतिनिधि एमपीको कुरा गरौँ, उहाँले जति पनि गर्दैछ, के कसो गर्दैछ, तपाईँहरूको माझमा आएर गर्दै होला, इन्टरेक्ट गर्दैछ होला भनेको। तर हामीले गर्नुपर्ने चिज भनेको सोध्छ मान्छेले, अब प्रेसराइज पनि धेरै धेरै प्रकारको हुन्छ नि त, कसैले नदेख्ने प्रेसराइज पनि हुन्छ। हमेसा आएर के गर्नुपर्ने कसो गर्नु, हमेसा जेएनएलए पार्टी म भनेको स्वयं नै राखेको छु। उहाँले पनि त्यो प्रकारले काम गर्दैछ भन्ने एउटा विश्वास पनि छ। तर अब त्यति नै हो, समय कम छ र जनताको यति नै इच्छा लाग्छ मलाई, सबैको यस्तै लाग्छ। अब रिजल्ट चाहिँ छिटोभन्दा छिटो देख्न पाओस्, नभए यो जुन चाहिँ प्रकारको कन्फ्युजन छ यो अझै बढेर जान्छ।
अच्छा, अतुल्य।
अब शालिग हेर्नुहोस् है, अब हेर्नुपर्छ जति मलाई त एकदमै छिटो बनाउने इच्छा छ।
होइन, यो चाहिँ छिटोभन्दा छिटो होस् भन्ने छ एउटा सालिक चाहिँ। तर अब एउटा केन्द्र सरकार छ, तपाईँ र हामीले एउटा विश्वास राखेको, त्यो विश्वासको आधारमा हामीले सघाएको पनि हो। त्यस्तो होइन, 12-13 वर्षसम्म हो होइन।
अच्छा घिसिङजी, अब समय पनि त छैन, समय पनि त छैन, अब कम्ती छ नि त समय।
यही त समय पनि कम भयो। अब वर्ष एक वर्ष दुई वर्ष भन्दा भन्दा अहिले अब महिनामा गर्नु परिरहेको छ, राम्रो छैन नि गर्नुपर्ने। तर एउटा मैले भनेको छु पार्टीहरूको लागि भनेको छु, जेएनएलएफको एउटा सर्टन एउटा लाइन हुन्छ, अब त्यो चाहिँ काटिनु भएन होइन। एउटा सहने, एउटा विथ पेसेन्टली पर्खिने, यो सबै चिजहरू छ, तय भएको छ। त्यस्तो होइन त हामी भनेको मात्रै छैन।
अच्छा
एउटा लाइन हुन्छ, अब त्यो चाहिँ काटिनु भएन होइन। एउटा सहने, एउटा विथ पेसेन्टली पर्खिने, यो सबै चिजहरू छ, तय भएको छ। त्यस्तो होइन त हामी भनेको मात्रै छैन।
घिसिङजी,
त्यसले भन्नुभयो
आजको उपस्थिति जुन जनसमर्थक तपाईँहरूको उपस्थिति रहेको थियो, आज विराट रूपमा भव्य रूपमा उपस्थिति रहेको थियो है, यसले पार्टीलाई कतिको बुस्ट गर्छ?
खुस भन्दा पनि कार्डरहरू सबैजना खुसी छ, खुसी छ एकअर्कालाई कति कति एउटा ग्यापमा भनौँ हो, एउटा दार्जिलिङ पहाडमा वरिपरि चारैपट्टि बसेको हुन्छ, त्यो एउटा भेटघाट भएको पनि हुँदैन, एउटा भेटघाट गर्ने मौका पनि पाएको हुँदैन, वल्लो पल्लोमा पनि कोही बेला भेटघाट। तर यसमा म सबैजना हो, पहिला पहिलाकोदेखि लिएर बुढापाकादेखि लिएर साथीभाइहरू भेटिरहेको गरिरहेको एकदमै राम्रो, एउटा राम्रो भइरहेको छ। खुसी थियो सबैजना, खुसी त्यही चाहन्थेँ, म पनि खुसी हो। र पूजा अर्चना जे पनि थियो हामीले सर्वधर्ममा राखेको, त्यो चाहिँ राम्रोसँग होस् भन्ने थियो, त्यो सबै चिज पुरा हुन सक्यो।
अच्छा घिसिङ बाउ नि, तपाईँहरू केन्द्र सरकारसित आशामा बसेको हो कि ढुक्कले बसेको हो?
आशामा पनि बसेको होइन, निराशामा पनि बसेको होइन। जुन चाहिँ प्रकारको तपाईँ प्रश्न छ नि, यो सबै हो भनेको, जस्तै यहाँको हरेक भनेको यो म त एउटा पोलिटिकल एउटा जेएनएलएफको एउटा नेतृत्व भनेर त्यो प्रकारले एउटा प्रेसिडेन्टबाट सोध्नुहुन्छ, ठिकै हो। तर मेरो सोचाइ कस्तो हुन्छ, हरेक व्यक्ति भनेको एउटा युवा भन्नुहुन्छ, एउटा हरेक जनताको प्रकारले सोच्ने व्यक्ति हो म। फेरि भने सेम तपाईँहरूकोमा जे ढुकढुकी छ, टेन्सन पनि त हुन्छ, यत्रो वर्ष बितिसक्यो केही गर्दैन भने, के गर्दैन भने के छ हुन्छ नि त, के छ, प्लान ए छ, प्लान बी छ, प्लान सी छ, के छ कसो छ। सो म चाहन्छु भनेको राजु विष्ट जुन चाहिँ प्रकारले काम गर्ने एउटा घोडा त पाएकै हो हामीले, तर उसलाई चाहिँ युज चाहिँ गर्नु पर्यो भनेको सही कामको लागि भनेको। फेरि फेरि आएर नेक्स्टमा घोडा चेन्ज गरेर कुनै के भने फेरि 5 वर्ष लाग्यो त्यसको लागि। अब हामी त्यतिसम्म पर्खिन सक्दैनौँ जस्तो लाग्यो। मैले अघि पनि भने समय छैन न तपाईँकोमा समय छ, यत्रो नष्ट गऱ्यो भनेको युवा यो जुन चाहिँ उमेर हुन्छ नि सबै त वेस्ट भइसक्यो, केही देख्न पाएको छैनौँ भनेर। अब म पनि त चाहन्छु यही भनेको सबै भनेको गोरामुमोको भन्यो भने पहाडले सोच्नुपर्छ भनेको, पहाडको जनताले भनेको यो खेलाइची कुरा होइन नि तपाईँले जुन चाहिँ सोच्नु भएको भनेको होइन नि, यसलाई सघाउँछु पछि सघाउँदिनँ भयो होइन, यो गहिरो प्रकारले सोच्नुपर्छ तपाईँ र हामीले भनेको, गहिरो नि, यो त अध्ययन गर्नु पर्यो तपाईँ र हामीले भनेको।
अच्छा अब पनि गरेन भने चाहिँ के स्टेप हुन्छ गोरामुमोको?
र भएकोलाई भनेको अहिले जे छ भनेको तपाईँ जे छ त्यसलाई इस्तेमाल गर्नुपर्छ भनेको सही तरिकाले भनेर काम गरेर तपाईँ र हामीले एउटा काम मात्रै होइन, रिजल्ट देख्न यहाँ हामीले खोजिरहेको छौँ नि त। यहाँ त रिजल्ट भनेको यो नपाउँदा मात्रै त्यो खुल्दुली भइरहेको छ, विश्वास गर्ने त्यस्तै भएको छ, गर्छ गर्ला कि अब छ नि त। अब कसैले भाषणमा भन्नु पनि भयो, सही भयो होइन, जति पनि प्रशासन भनौँ अहिलेको होइन, उहाँहरूको जुन चाहिँ प्रकारको कोअपरेसनै भयो भनौँ, हाम्रो एउटा अर्गनाइजिङ जुन चाहिँ यो कमिटी थियो उहाँहरूले पनि त्यो अप्रोच गरेको थियो, त्यसमा पनि त्यो एडमिनिस्ट्रेसनबाट हामीलाई केही असुविधाहरू केही पनि भएन। जस्तै अनित थापाज्यूहरू हुन्छ, त्यो केही एकदमै उहाँहरूलाई पनि धन्यवादै दिनुपर्छ होइन। यो किनकि एज अ एउटा जिटिए अहिले त्यो भएको कारणले गर्दा एउटा टुरिज्मको पनि त पऱ्यो। अन्त यसले गर्दाखेरि हाम्रोहरूले पनि एउटा मैले विधि गर्नु भनेको एउटा दादागिरी टाइपको होइन नि, घिसिङले बनाएको नि हुँदैन त्यस्तो भनेको, एउटा विधि चाहिँ अप्नाउनु पर्छ, एउटा फर्मालिटिज हुन्छ के चाहिँ गर्नु भनेको, त्यसमा के पनि छैन भने त्यसमा हामीलाई केही पनि प्रब्लम आएन। त्यसको लागि सबैसँग पनि मैले धन्यवाद दिनैपर्छ। र बनाउने कुरा पनि यो चाँडै गर्नुपर्छ, यस्तो प्रकारको होस् यो भनेको, यो जुन चाहिँ प्रकारको एउटा आउँदो भनेको युग युगसम्म जाने भनेको आएर टुरिस्टहरूलाई लिएर बुझ्नुभयो आउनु पऱ्यो नि त, यहाँ लिएर आएर अब यो जग्गाको पनि राम्रो भएर जान्छ होइन। यो सिन्डिकेटहरूसँग बात गर्नुपर्छ, भेट्नु त सही जग्गामा एउटै जग्गामा भेट्ने त हो। सो चिन्ता गर्दा हो, नचिन्ता गर्दा पनि हुन्छ। जेएनएलएफ पार्टीको म हुँदा हुँदा पनि एउटा इस्यु लिएर चाहिँ हो भने, जातिको इस्यु लिएर भने चिन्ता नगर्दा पनि हुन्छ।
आज यसै कार्यक्रमदेखि एउटा मित्र पनि हुन्, उहाँलाई पनि देखा पऱ्यो, आफ्नो उपस्थिति दिनुभयो, के भन्नुहुन्छ यसमा?
मलाई थाहा छैन, म एउटा पूजामा एउटा थिएँ, बिजी थियो र अब यदि आएको थियो के के थियो भने राम्रै हो, एउटा पूजापाठमा आउनु पाइयो नि, अब के नराम्रो भन्नु त मिल्दैन नि त होइन, के नेगेटिभ त भन्नु भएन, किन आइस पूजामा त भन्नु नि त। घरमा त कोही नमन पर्ने मान्छे घरमा आउँदा नि त चिया खेलाएर पठाउनुपर्छ, त्यस्तो कहाँ हुन्छ हुँदैन। यो त पूजा हो, यो त पूजा हो, पूजा पाइयो नि, पाइयो।
भनेपछि एडवर्डजी आएको तपाईँलाई थाहा भएन?
थाहा भयो। म यहाँ मेरो यति साह्रो लामो पूजा गरिरहेको ठिकै छ त, केही छैन त्यसमा। इस्यु बनाउनु भयो, इस्यु अब यो कहाँ छ, अब कहाँ लानु भएन नि त कुराहरू, आउनुहोस् न, केही पनि छैन। हामी यसैमा त यहाँ वेस्ट भइरहेको छ समय। अब यहाँ अब उपलब्धिको कुरा यही त गर्दैछु भनेको उपलब्धि। अब म पनि ठुल्ठुलो स्वरले युट्युबमा तपाईँहरूको माझमा अब त्यो प्रकारले आउने इच्छा छ नि त। उपलब्धि भनेको उपलब्धि गरेर आउँदा चाहिँ मजा आउँछ कि जस्तो लाग्छ, एउटा स्वाद त्यसको अर्को, तर जिरो। अन्त फुटानी कुरा गरेर ठुल्ठुलो कुरा गरेर नगर्ने, म नगर्ने। जब एउटा के गर्नु सक्यो भने चाहिँ आउँछु म तपाईँहरूकोमा, तपाईँहरूलाई खोज्छु म, मलाई खोज्नुहुन्छ नि, अब पाउँदैन, बोल्दैन, कुनै के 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 भत्तु पार्छु म तपाईँहरूलाई। तर केही भएको हुनुपर्छ भनेको तपाईँ र हाम्रोको निम्ति भनेको आउँदो भविष्य सन्तानको लागि केही भयो भने म आउँछु। यति साह्रो मभन्दा ज्यादा कोही पनि हुँदैन बोल्ने, फेरि के साह्रो बोलेको भन्छ त्यहाँदेखि चाहिँ। तर अहिले म मिल्दैन भनेको एज अ क्यारेक्टर मेरो जुन चाहिँ प्रकारको सोच छ आफ्नो आफ्नो हुन्छ नि त, एउटा प्रिन्सिपल त्यो छैन नि त, त्यो हुनु पऱ्यो नि त। अब चिच्चाइ चिच्चाइ अब के चाहिँ हुनु पऱ्यो नि त त्यसको सट्टा नथिङमा त नथिङमा ठुलो स्वर गरेर मलाई विश्वास लाग्छ, आफूलाई विश्वास लाग्छ। सो यसले गर्दाखेरि अब तपाईँहरू आइदिनु भयो होइन, अरू पनि समय अब यति लामो समय पनि पर्खिदिनु भयो होइन। मिडियासँग त म बेसी इन्टरेक्ट गर्दिनँ होइन, अब त्यस्तै तपाईँहरूको कस्तो प्रकारको छ, तर मिडियालाई हमेसा राम्रै इज्जत छ, त्यस्तो होइन, त्यस्तो केही त्यस्तो होइन। मिडियामाथि सबैजना चिन्छु म, सबैजना चिन्छु, राम्रो राम्रो व्यक्तिहरू नै हुनुहुन्छ भनेर। तर अब छापामा पनि यस्तो चिज आउनु पऱ्यो कि नौलो चिज, एउटा दामी चिज आउँदा पनि मजा आउने भनेर अब होस् न, त्यो के कसो भन्नुहुन्छ भन्नु चाहिँ। अब त्यही गर्दा मान्छे पेपर पढ्नु पनि छोड्छ सेम। यही कारण भनेको तपाईँ हाम्रो सबैको भनेको एउटा जिम्मेवारी भन्छु म।